हामी निरन्तर आफ्नो तयारीमा, आफ्ना मुद्दाहरूमा, आफ्ना मुद्दा इन the sense हामी जनताको मुद्दाहरूमा, जुन जनताले हामीलाई जुन जुन मुद्दामा विशेष गरी सुशासन र भ्रष्टाचारको विषय अहिले यो देशमा सबैभन्दा उठेको विषय यही हो र उठाउनु पर्ने विषय यही हो। त्यस कारणले यसमा हामी हाम्रो आफ्नो चाहिँ अत्यन्तै उत्कृष्ट प्रस्तुति गर्नका लागि हामी तयारी गरिरहेका छौँ। त्यही भएर रास्वपा फैलाउँदो अवस्थामा छ, रास्वपा इन्स्टिट्युसन बनिसकेको छ, यो एउटा संस्थागत भइसकेको छ, यो संस्था आफैमा संस्था बनिसकेको छ। त्यस कारणले पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ। र त्यो उद्देश्य प्राप्ति गर्नु भनेको त जनतालाई डेलिभरी दिने किसिमको जनताको मुद्दामा बहस गर्नु नै हो, जनताको मुद्दामा काम गर्नु नै हो। त्यस कारणले रास्वपा अझ बलियो हुँदै अगाडि बढेको छ र अझ यो आउने अधिवेशनबाट अझ हामी उत्कृष्ट उपस्थिति देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा जनतालाई जुन किसिमको चाहिँ अहिले रास्वपाको अवस्था के होला, कस्तो होला भन्ने जुन चिन्ता छ, त्यो चिन्तालाई दूर गर्ने किसिमको, त्यो चिन्तालाई चाहिँ चिन्ता नगर्नका लागि अथवा चिन्ताको समाप्तिका लागि पनि अबको अधिवेशन हाम्रो लागि चाहिँ अझ महत्त्वपूर्ण चाहिँ हुन्छ।